यो हजुर आयो हजुर, पूर्वाञ्चल ताप्लेजुङ के नस्पाती आयो हजुर, भेन्टाबारी के केरा आयो हजुर, मनाङ मुस्ताङ के स्याउ आयो हजुर, भेलेटार के सुन्तला आयो हजुर, सुन्तला आयो हजुर, सुन्तला आयो हजुर, सस्तोमा सस्तो हजुर।
हजुर त यसमा के हो?
यो दाइ ये हामी सुन्तला स्याउ अङ्गुर केला नस्पाती बेचिदिएछु हजुर।
अनि कति रुपियाँमा तपाईँ दिनुभएको छ स्याउ सन्तलाहरू?
त्यो एकछिन बस्नुहोस्, हामी स्ट्यान्ड लगाइदिएछु कि हाम्रो साइकलको स्ट्यान्ड छ नि, यो मोटरसाइकल छ कि, एकैछिन बस्नुहोस्, हामी बार्गेनिङ गरिदिएछु।
हजुर हजुर, लगाउनु लगाउनु।
हाम्रो यो बहुत स्ट्यान्ड पनि बहुत तगडा छ कि दाजु।
यो
त भन्नुहोस् तपाईँको के चाहियो?
स्याउ चाहियो। अनि कतातिरको यो कुन जिल्लाको स्याउ?
अब तपाईँको हामी के भनिदिन्छौँ कि यो छ स्याउ छ, मनाङ मुस्ताङको स्याउ छ, सुन्तला छ, तपाईँको धनकुटाको सुन्तला छ हजुर, ताप्लेजुङ जिल्लाको त्यो के भन्छ नस्पाती छ हजुर, त्यो भेन्टाबालीको केला छ हजुर।
हजुर हजुर। अनि मात्रै तपाईँ काठमाडौँमा मात्रै बेच्छ अनि अरू गाउँमा जाँदैन अरू?
र हामी पुरा पूर्वाञ्चल छ कि लेकिन मेची महाकाली पुरा जनकपुर धनुषा सप्तरी सिराहा सब झापा सब बेचिदिएछु, हामी काठमाडौँ तक पहुँचिदिएछु के।
हजुर, त्यो ठिक छ, तर कति रुपियाँमा तपाईँ दिनुभएको?
त्यो हामी सुन्तला दिएछु दाजु के, हाम्रो एक काँटा भी बहुत तगडा छ दाजु।
त्यो त थाहा छ, तर कति रुपियाँमा तपाईँ बेच्छौ?
त्यो हामी पुरा होलसेल दाम छ दाजु, हामी होलसेलमा दिएछु सुन्तला स्याउ अङ्गुर केला नस्पाती दाजु, हामी 150 रियल किलो दिएछु।
मलाई स्याउ सन्तोला त्यो चाहिँदैन, मात्रै स्याउ चाहियो। कति रुपियाँमा तपाईँ दिन्छ?
त्यो हामी 150 रियल किलो दिएछु दाजु,
150।
150 रुपियाँ परेछ दाजु।
150मा दिन्छ?
न दाजु हामी 150 चाहिँ कम बेच्दैन छ दाजु।
कस्तो मान्छे छ, म पनि नेपाली हो यार, नेपाली नेपालीलाई चिन्दैन।
त्यो तपाईँ नेपाली छ, त्यो हामी एकैछिन पाउनु हामी तपाईँको चेक गरिदिएछु।
हजुर। ठिक छ हजुर, म
दाजु पुरा नेपाली छ, अस्ति नेपाली छ दाजु, पुरा नेपाली छ दाजु।
हजुर हजुर, म पनि नेपाली हो।
हामी नेपालीको दो चिजमा बहुत मिलेछ क्या, एक त यो दम्कानेको टाइममा एक त सुवा आएछ नि, एक त नेपाली क्या, त्यो सब नेपालीको आएछ दाजु।
हजुर हजुर।
नेपाली चाहिँ हामी 150 रियल किलो दिएछु हामी।
ल ल ल, ठिकै छ। अब तपाईँलाई बल्ल थाहा भयो।
हामी 150 रियल किलो, 150 रुपियाँ किलो दिइहालेछु। त्यो एकैछिन पर्खनुहोस् कि हामी तपाईँको के के भन्छ, हाम्रो यो जो छ नि त यो काँटा उठेछ कि, एकछिन पर्खनुहोस् हामी निकाल्छु कि।
हजुर हजुर, ठिक छ ठिक छ।
ए दाजु दाजु यो के आदमी छ र भागेछ, हाम्रो सामान लिएको पुरा सुन्तला स्याउ पुरा लगिदिएछ के। ए दाजु दाजु त्यो पर्खिनुहोस्, त्यो हाम्रो के रोजी रोटी छ कि, हामी बाल बच्चा भएको आदमी छ दाजु, हाम्रो सामान पुरा लिएर गइदिएछ कि, बहुत दुःख दिएछ हाम्रो।
हजुर हजुर, तपाईँको चाहिँ म पनि धेरै सोचेँ यार, अर्कोको देशमा आएर अनि स्याउ सन्तोला बेच्नु भएको नेपाली सबभन्दा अगाडि जान्छ त।
त्यो हामी यो त भन्छौँ कि हामी यो रोजी रोटी छ, हाम्रो बिबी बच्चा छ, बच्चा छ हजुर, हामी बच्चाको पढाइदिएछु, यो हाम्रो पुरा यो के भन्छ रोजी रोटी छ हजुर, हाम्रो यस्तो नगर्नुहोस् तपाईँ।
हजुर हजुर हजुर, ठिकै छ ठिकै छ, I'm sorry.
त्यो नेपाली हो कि यस्तो नेपाली हुनु पऱ्यो कि, त्यो यस्तो नगर्नुहोस्, हाम्रो रोजी रोटी छ। हेर्नुहुन्छ कि हेर्नुहुन्न?
त्यहाँ मैले हेरिसकेको छु।
हेर्नु भएछ, यो छ बहुत बढिया छ, ताजा छ, रुख चिया भी उठा के लेके आएछु हामी टिप के होइन, यो भी त बढिया छ। एक त यो छ पुरासँगले हामी पुरा छ, यो बोतल उतल भी लेके आएछु हामी।
ठिक छ ठिक ठिक छ ठिक छ। ल म बाटोमा अब म घरतिर हिँड्नु है।
त्यो पर्खनुहोस् न, 1 किलो लाने भनेको होइन तपाईँले?
अब म पछि लान्छु, अहिले चाहिँदैन।
न न होइन, तपाईँको दिन्छ हामी यार, तपाईँ नेपाली छ, हामी नेपाली छ नि त। एकछिन पर्ख्नु ल, हामी नापिदिएछु।
ठिक छ ठिक छ।
कता गइदिएछ क्या यो मुसाको धुलो छ कि के छ, अंदर अंदर कहाँ कहाँ जान्छ जान्छ यो पुरा। त्यो दाजु एकैछिन पर्ख्नुहोस्, हामी पुरा जोखिदिएछु के दाजु। कि हामी स्याउ सुन्तला अङ्गुर बहुत बढिया छ हजुर, ताप्लेजुङको नासपाती छ हजुर, भेन्टाबारीको केरा छ, मनाङ मुस्ताङको स्याउ छ, धनकुटाको सुन्तला छ हजुर।
हजुर हजुर। यो चाहिँ मिठो लाग्छ।
एक बार चाख्नुहोस्, बार बार पल्किदिएछ, यो दुखीलालको याद गरिदिनु भएछ कि।
ठिकै छ ठिकै छ। मिठो भइदियो भने
त्यो हामी 1 किलो दिएछ तपाईँको, त्यो बार बार तपाईँ हाम्रो पैसा कहाँ दिएछ फेरि?
ठिक छ हजुर। अब पछि दिन्छु नि,
ना ना ना, त्यो त हुँदैन हजुर, आज के नगदी काल के उधार है।
म त रुपियाँ पैसा भुलिसकेँ यार।
ना ना ना, यहाँ छ हजुर, दिनुहोस् न।
उधारो दिन्न।
जो त एक बार के लिए हामी दिएछ, दोस्रो बार यो चल्दैन छ, जानुहोस् तपाईँ बाटो लाग्नुहोस्।
ल ठिकै छ।
त्यो एक बार खाइदिएछ, बार बार पल्किदिएछ दाजु। त्यो हामी दुखीलाल छ कि यो। अब हामी भी के भन्छौँ जान्छ, आजको बिजनेस बहुत भइदिएछ हाम्रो। त्यो यो दुखीलाल के फ्लाइटमा कभी ब्रेक लाग्दैन भन्दै एकताले ब्रेक लगाइदिएछ कि हाम्रो ठाउँको ठाउँमै। के भन्नु अब हामी पनि जान्छौँ हजुर, के गर्नु, बिबी मार्छ नत्र हाम्रो। त्यो हामी लागिदिएछु।